कुनै पनि विषयवस्तुको गहिरो अध्ययन गरी सत्य कुरा यथार्थपरक ढङ्गले राख्दै आएकी एक निडर महिला नेत्रीको रूपमा चिनिन्छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ। प्रतिनिधि सभाको सदस्य रहँदा पनि सुमना श्रेष्ठले कुनै पनि विषयको गहिरो अध्ययन गरी सत्य कुरा तथ्यसङ्गत तरिकाले राख्ने गर्दथिन्। शिक्षा मन्त्रालय सम्हालेको करिब 2 महिने अवधिमा पनि इतिहासले सम्झन लायक काम गर्दै सुमना श्रेष्ठ नेपाली जनताको प्रिय पात्र बनिसकेकी छन्। विशेष गरी युवामाझ लोकप्रिय बनेकी मन्त्री सुमना श्रेष्ठले मन्त्रालय सम्हालेको छोटो समयमै गरेका चर्चित कार्यहरूमध्ये सबैभन्दा उत्कृष्ट कार्य हो शिक्षा क्षेत्रमा भएको राजनीतिको अन्त्य गर्ने प्रयास। लामो समयदेखि शिक्षा क्षेत्रलाई राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाइरहेका थिए। चाहे शिक्षक होस् अथवा कुनै पनि पदाधिकारी, हरेक पार्टीले आफ्ना आफ्नो सङ्गठन खोल्दै शिक्षकहरूको पनि पार्टीमा आबद्ध भएका संस्था खोलिरहेका थिए। त्यसैमाथि शिक्षा क्षेत्रभित्र हुने राजनीतिक नियुक्ति त अलग पाटो थियो। विभिन्न कलेज तथा विश्वविद्यालयहरूमा हरेक राजनीतिक दलले आफ्ना पार्टीका कार्यकर्तालाई जिम्मेवारीपूर्ण पद दिएर राख्ने गर्दथे। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ आएपछि यस्ता कुरालाई उनले इग्नोर गरिरहेकी छन्। शिक्षा क्षेत्रमा हुने राजनीतिलाई पूर्ण रूपमा बन्द गर्नुपर्ने भन्दै उनले 77वटै जिल्लालाई पत्र काटिसकेकी छन् भने केही जिल्लाहरूले कार्यान्वयन समेत गरिसकेका छन्। हिजो मात्र पनि कपिलवस्तु जिल्लाको 5 जना शिक्षकहरूले राजनीतिबाट राजीनामा दिइसकेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले खुल्ला रूपमा शिक्षकहरूलाई चुनौती दिइरहेकी छन् कि राजनीति गर कि पढाइ छोड। दुई पेसामध्ये एक पेसा अँगाल्न शिक्षा मन्त्रालयले यसअघि नै परिपत्र गरिसकेको छ। तर यता शिक्षक महासङ्घका केही पदाधिकारीहरू भने राजनीतिक दलको आडमा सुमना श्रेष्ठलाई हटाइ छाड्ने भन्दै अभिव्यक्ति दिइरहेका छन्। यसरी अभिव्यक्ति दिनेको अग्रपंक्तिमा रहेकी छन् शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधर। त्यस्तै शिक्षक महासङ्घका महासचिवले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई हटाइ छाड्ने भन्दै एक कार्यक्रममा सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
शिक्षकहरूलाई, विद्यालय कर्मचारीहरूलाई उहाँ जिस्क्याइरहनु भएको छ। म आज यो दोस्रो महाधिवेशनको मञ्चमा उभिएर उहाँतिर फर्केर भन्न चाहन्छु, खबरदार, तपाईँ जान्नुहुन्न यी संस्थाहरूभित्र कति तागत रहेको छ।
हाम्रो यो नास्टको विज्ञान प्रविधि प्रतिष्ठानको 77-78 को महालेखा परीक्षणको यो रिपोर्ट हेर्ने हो भने, प्रतिवेदन हेर्ने हो भने 81% चाहिँ नि प्रशासनिक खर्च रहेछ, 18.25 मात्रै विज्ञान प्रविधि र अनुसन्धानमा खर्च भएको रहेछ है। त्यो प्रतिवेदनले के भन्छ भन्दाखेरि हामीले जति खर्च गर्नुपर्ने इकाइहरू छ नि त्यसमा जानुपर्ने, जुन क्षेत्रमा जानुपर्ने खर्च त्यो चाहिँ एकदम कम भएको देखिन्छ। मैले यो भिडियो किन बनाइरहेको छु भन्दाखेरि जुन यो 1% बजेटको माग छ यो हाम्रो महावीर पुनजीको, त्यसमा त एकबद्धता छ नै, त्यसमा धेरैजना शीर्ष नेताहरू पनि जानुभएको छ, त्यसमा पनि खै खुसी नै व्यक्त गर्नुपर्छ होला। तर अहिलेसम्मको खर्च कहाँ कहाँबाट हुन्छ हेरौँ, एउटा नासबाट हुन्छ, विश्वविद्यालयहरूबाट हुन्छ, स्वास्थ्य क्षेत्रमा नेपाल हेल्थ रिसर्च काउन्सिल भनेर छ, अरू कता कताबाट हुन्छ पत्ता लगाउँ। र त्यो गर्दा यो खर्च हुने ठाउँहरूमा कति प्रतिशत साँच्चै रिसर्चमा, साँच्चै अनुसन्धानमा खर्च हुन्छ, कति प्रतिशत प्रशासनिक हुन्छ र यस्तो कतिवटा ठाउँमा चाहिँ नि राजनीतिक हस्तक्षेप हुन्छ त्यो पनि पत्ता लगाउँ र कतिवटामा चाहिँ नि नीतिगत रूपमा नै त्यहाँ के भन्छ विकृतिहरू छ त्यो पनि पत्ता लगाउँ। 1% बजेट त चाहिन्छ। हाम्रो देशलाई विकास गर्ने हो भने हामीलाई अनुसन्धान गर्न, हामीलाई देशमा हाम्रै लोकलाइज समस्याहरूको समाधान गर्न लागि, अनि अनुसन्धान भनेको जहिले पनि साइन्समा मात्रै, यो हार्ड साइन्समा मात्रै हुँदैन। अनुसन्धान भनेको अर्थतन्त्रसँग रिलेटेडमा पनि हुन्छ, एन्थ्रोपोलोजीमा पनि हुन्छ, सोसियोलोजीमा पनि, धेरै विधामा अनुसन्धान हुन्छ। अनुसन्धान भएपछि बल्ल हामीलाई तथ्याङ्क आउँछ, के गर्यो भने के हुन्छ भनेर त्यो कजुआलिटीको एउटा रिलेसनसिप देखिन्छ, अनि बल्ल राम्रो नीतिहरू, राम्रो त्यो समस्या समाधान गर्ने हामीले कानुनहरू बनाउन सक्छौँ। तर हामीले के खोज्नुपर्छ, यो 1% बजेट मात्रै होइन कि हामीले खोज्नुपर्ने चाहिँ नि यो सबै ठाउँहरूमा जहाँ जहाँबाट यो विनियोजन हुन्छ त्यसमा चाहिँ नि राजनीति।
यता लामो समयदेखि सहकारी ठगको आरोप खेप्दै आइरहेका गृहमन्त्री रवि लामिछानेले ठगहरूको सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने बताएका छन्।
नेपालको मूलधारको मिडियामा पटक पटक गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै समाचार सम्प्रेषण भएपछि यतिबेला रवि लामिछाने विरोधीहरूले उनलाई सहकारी ठग भन्दै आरोप लगाउने गरेका छन्। तर रवि लामिछानेले उक्त आरोपको खण्डन गर्दै सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि हात नभएको बताएका छन्। यसै सिलसिलामा पछिल्लो समय सहकारी पीडितसँगको भेटवार्तामा गृहमन्त्री रवि लामिछानेले जस जसले सहकारी ठगेर गएको छ उनीहरूको घर सम्पत्ति बेचेर भए पनि पीडितहरूलाई न्याय दिने रवि लामिछानेले बताएका छन्। शुक्रबार सहकारी पीडितलाई मन्त्रालयमा भेट्दै गृहमन्त्री रवि लामिछानेले सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारीको समस्या जतिसक्दो छिटो समाधान गर्न आवश्यक भएको भन्दै बिहिबारको मन्त्री परिषद बैठकमा लिखित रूपमा पत्र पेश गरेको बताएका छन्। त्यसपछि मन्त्री परिषद बैठकले समस्या द्रुत प्रक्रियाबाट समाधान गर्ने निर्णय गरेको छ। आफ्ना समस्या सम्बोधनका लागि पहल गरिदिएकोमा धन्यवाद दिन पीडितहरू शुक्रबार गृह मन्त्रालयमै पुगेका थिए। पीडितहरूले सरकारको निर्णय छिटो कार्यान्वयन हुनेमा आशावादी रहेको समेत बताएका छन्। भेटमा गृहमन्त्री रवि लामिछानेले सहकारीको कारण नागरिकको घरबार उठ्ने अवस्था आएकाले आफू त्यसमा ठुलो ठुलो हेरेर नबस्ने बताएका छन्। अब सरकारले सहकारी ठग र उनीहरूको आफन्तको सम्पत्ति बेचेर भए पनि सहकारी पीडितलाई न्याय दिन्छ रवि लामिछानेले भनेका छन्। त्यस्तै गृहमन्त्री रवि लामिछानेले अग्नि पीडितलाई तत्काल राहत र उद्धारको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले वन डढेलो तथा अग्नि पीडितलाई राहत दिने कुरामा ढिलाइ नगर्न निर्देशन दिएका हुन्। शुक्रबार गृह मन्त्रालयमा वन डढेलो तथा आगलागी नियन्त्रण र आउन सक्ने बाढी पहिरोको सम्भावित जोखिमको आकलन अभियान अन्तर्गत 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग अन्तर्क्रिया कार्यक्रमको लागि उनले कतैबाट नीतिगत रूपमा अप्ठ्यारो परेको छ भने आफूलाई भन्न आग्रह गर्दै तत्काल कुनै ढिलाइ नगरी राहत र उद्धारको लागि निर्देशन दिएका थिए। तत्काल राहतका लागि कुनै पनि ढिला नहोस्, त्यहाँ आम सर्वसाधारणले आलोचना गर्ने सञ्चार माध्यमहरू मार्फत हाम्रो कमजोरी छताछुल्ल गर्ने काम भएपछि चासो दिने गरिन्छ, त्यो चाहिँ गर्नु हुँदैन उनले भनेका छन्। अब चर्चा गरौँ इलाम उपनिर्वाचनको। आज वैशाख 15 गते इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधन भएपछि उनको स्थान पदपूर्ति गर्नका लागि पुनः प्रतिनिधि सभाको उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मिलन लिम्बू, नेकपा एमालेको तर्फबाट सुभाष नेम्वाङका सुपुत्र सुहाङ नेम्वाङ र स्वतन्त्र उम्मेद्वार डेकेन्द्र थेगिङबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। चुनाव प्रचार प्रसारको शैलीलाई नै हेर्ने हो भने यी तीनजना नेताहरूबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। यसभन्दा अगाडि भएको निर्वाचनमा नेकपा एमालेका सुभाष चन्द्र नेम्वाङ निर्वाचित भएका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बर खड्का झिनो मतान्तरका साथ पराजित भएका थिए। यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीहरूले पनि इलाममा जबरजस्त उपस्थिति जनाएपछि यसपटकको निर्वाचनमा कसले जित्ने हो त्यो भने अझै अनुमान गर्न सकिएको छैन।